खर्च अनि यसो सपिङको लागि चाहिँ अमाउन्ट कति छ भन्ने कुरामा चाहिँ गनौँ न होइन।
खोटाङ जिल्ला दिक्तेल पर्यो घर, एक्लो छोरा खासै केहीको छैन डर, नभए नि आम्दानी।
घाँस काट्न आएको, यो मेरो नाम्लो है। अनि यहाँ खुकुरी छ, मैले खुकुरी भिरेको छु, मभन्दा ठुलो, यसरी स्वाट्टै अब ऊ त्यहाँ त्यो घाँस काट्नुपर्ने हुन्छ हामीले। फेरि होइन, सुँग्दाखेरि बारुद जस्तै यही यस्तै मृग दुम्सी हरेक काले खा बारुद हो, बारुद जस्तै हो। देख्नुभयो, यस्तो चटानमा हुन्छ बारुद।
अत्याधिक छिटो कि छिटो नि लड्किन सीमा।
उमा कसरी बस्नुभएको थियो? ल 21वटा। यो हाम्रै बोका हो यिनीहरू।
यहाँकै सबै।
यहाँको बोकाको सेक्टर चाहिँ यहाँ रहेछ। हेलो नमस्ते सबैजनालाई, टिकटक बासिन्दा सबैलाई। मलाई चिसो अलिकति लागिरहेछ है। म चाहिँ आज विशेष भिडियो चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सो आज चाहिँ म घाँस काट्न आएको, यो मेरो नाम्लो है। अनि यहाँ खुकुरी छ, मैले खुकुरी भिरेको छु, मभन्दा ठुलो, यसरी स्वाट्टै यी खुकुरी आज घाँस काटेर लानुपर्ने सो होइन। अनि सो यो घरदेखि चाहिँ धेरै टाढा छ भनौँ न मेरो घाँसबारी। अनि सो यो चाहिँ रुखबाट झारेर चाहिँ लानुपर्ने हो यतै। अनि यो पनि घाँसबारी खरबारी हो। यो खरबारी खास गरी बाख्राको खोर अनि के केहरू हुन्छ नि त, अनि पाखाहरू, तिनीहरूको लागि चाहिँ यो चाहिँ खर हो होइन। तेलको फ्याक्ट्री पनि ठुलै छ। अनि यत्रो बारीमा चाहिँ मैले सूर्यमुखी लगाएको छु फाइनल्ली है। तपाईँहरूलाई पनि रोजगार चाहिन्छ भने चाहिँ भनिहाल्नुहोस्। यता मेरो भेना पनि हुनुहुन्छ। सो भेनालाई चाहिँ गाह्रो गाह्रो भइरहेछ। म त अब बानी नि त, अब 2-4 वर्ष 2-3 वर्षमा आए पनि अब यहीँ हुर्केको यहीँ जन्मेको, अनि हरेक यहाँको बानीहरू बाटोहरू थाहा छ नि त। अनि यो मेरो सूर्यमुखीको बारी। अनि अब ऊ त्यहाँ त्यो घाँस काट्नुपर्ने हुन्छ हामीले जङ्गलभित्र, त्यो पर बाटो छ, हामी चाहिँ यो खरबारीबाट घुम्दै आएको। सो फाइनल्ली एक आउँदो रहेछ यहाँ, देख्नुभयो यो छ नि यो बारुद, लाइटर भने आगो नि बल्छ यहाँ, सेम बारुद। यहाँ चाहिँ चाख्दाखेरि होइन, सुँग्दाखेरि बारुद जस्तै यही यस्तै मृग दुम्सी हरेक काले खान्छ क्या यो चाहिँ सुँग्दाखेरि। सुँग्नु त भएन, आउनु त यो साँच्ची, यो साँच्ची बारुद जस्तै गनाउँछ नि।
है। बनाउँदै साँच्ची नि। है।
अनि नुन पनि हुन्छ यहाँ।
बनाउँदै थियो तलबाट।
यो चाख्नु त बारुद हो, बारुद जस्तै हो।
है।
देख्नुभयो, यस्तो चटानमा हुन्छ बारुद। मृगले खान्छ नि यता त भएन, मृग बाँदर दुम्सीहरूले। चाख्नु त थोरै, कस्तो नुनिलो छ।
साँच्ची हो।
हो क्या बारुद। लाइटर भने आगो नि बल्छ हुर हुर्दी।
बल्छ है।
साथीभाइहरू पहिले नि सोझै चटन। यो चाहिँ
खार बनाउँदैछ।
यो सबै यो यति यति थियो होइन, यो भत्काउँदै खाएको क्या यिनीहरूले। सेम सुँग्दाखेरि हेर्दाखेरि बवाल छ। मैले सुँघेँ पनि देखाएँ पनि तपाईँहरूलाई। यो चाहिँ बारुद उत्पन्न हुने ढुङ्गा हो है। यहाँ चाहिँ धेरै मृगहरूले चाहिँ खायो या चाहिँ खान्छ भनौँ न, दुम्सी लगायत। अनि अब हामी जानुपर्ने हुन्छ। अब अलिकति लहडा सहडा काटेर, निकै गाह्रो गाह्रो छ जङ्गलभित्र। मलाई चिसो पनि लागेको छ गाडीमा, भेनालाई झन् नि गाह्रो हुन्छ होला। अब तराईमा बस्ने मान्छे अब यस्तोमा आउँदाखेरि त निकै गाह्रो हुन्छ। मलाई नि गाह्रो त सबलाई नै गाह्रो हुन्छ, तर एक्ज्याक्ट हामीलाई त खासै त्यस्तो गाह्रो हुँदैन नि त। ओ म्यान यार, यहाँ चाहिँ हाम्रो चाहिँ भनौँ न कर्नफ्लावर छ है यहाँ चाहिँ सूर्यमुखी।
ए सूर्यमुखी जङ्गलैभरि ल मेरो त ल कति छ कति यो। अब यहाँ लहरा काट्नुपर्ने हुन्छ अनि होइन पुली यस्तो जङ्गलभरि छ सूर्यमुखी। यहाँ चाहिँ बाख्रालाई काटिदिएको मेरो बाबाले होइन। अनि यो चाहिँ घोत्ली हो है, घोत्लीको घाँस। अब यसलाई चाहिँ काटेर लानुपर्ने हुन्छ मैले है। हाम्रो लहरा चाहिँ यता छ, भरे काट्छु म एकैछिनमा। सो अब एकछिनको लागि म घाँस काट्छु है त गाइज। फाइनल्ली है हाम्रो घाँसबारी चाहिँ धेरै मुनि छ क्या।
त्यतिले पुग्छ।
अब भरे हालिदिनुपर्छ अहिले एकछिन।
बिचमा।
खाइसक्दैन पनि पो होला नाति।
ला नाम्लोले त भेटाउँछ र त्यसले। यो
यो पनि थोरै हालिदिउँ नाति।
भैँसीलाई।
यस्तो पो चलिरहेछ त गाइज हाम्रो त होइन। ल
पिठो थप्नु नि यहाँ। हजुर
पिठो थप्नुपर्छ नि
अक्ता चाहिँ छिटो कि छिटो नि रङ्गिला सीमा उया। दह्रो भयो भन्छ, हेर न गिल्लो भयो, अझै पिठो थप्नुपर्छ नि, अझै थप्नुपर्छ नि।
होइन, त्यतिकै।
होइन नि,
उङमा कसरी बस्नुभएको थियो?
पप्पु यतिकै खाने कि अलिक साह्रो बनाउनु यसलाई?
त्यो त घाँटीमा अड्किन्छ होइन,
अझै साह्रो
होइन त्यतिकै सकिँदैन त्यो त दह्रो त।
घाँटीमा अड्किन्छ नि।
दाजु होइन, गिल्लो भनेर हो। खानुहुन्छ नि त काइले दाजु त।
यो भात खान्छ होला नि त केटा त।
ल म अलिक साह्रो बनाउँछु नि है।
धान खाँदैन, धान पकाए पनि
होइन ऊ म त दह्रो आजभोलि सक्दिनँ।
तिमीले पनि हँसाउँछौ।
यो त अनि
कहाँ अनि बुबाले जस्तो कहाँ खान सक्छ त?
कसको चोइस बनाउनु? कान्छा साह्रो, काइला
हे तेरिका
दाइको चोइस
गिल्लो? दाइको चोइस। ल ठिक छ, गिल्लै बनाएको ल त।
तर घाँटीमा भरे पोल्छ नि। अस्ति पनि माथि दिदीको गिल्लो भएर चाख्नै मिठो हुने।
पोल्दैन क्या, टाँसिन्छ, न माथितिर न तलतिर हुन्छ।
ल त्यत्रो जनाले 18 जनाले पकाउनु, 18 19 जनाले पकाउनु तिम्रो।
चाहिँ अलिक अगाउटी रोप्नु भएको रहेछ, अरू चाहिँ भर्खर भर्खर नै होइन। सो यता चाहिँ हाम्रो सागबारी पहिला चाहिँ थियो, अहिले चाहिँ ए यस्तो रहेछ। साग त के हो यो नाति, बिरुवा नसारेर हो कागती। हर हर महादेव। हिँड यताबाट, यता कताबाट पर हिँड। अब सो फाइनली है हामी चाहिँ खास नल काट्न हिँडेको। अब नल चाहिँ वेल तरिकाले काटिन्छ। सो होइन मेरो भ्लग्स चाहिँ कस्तो लाग्छ गाउँले भ्लग्समा चाहिँ हजुरहरूलाई स्वागत छ होइन। यहाँ चाहिँ पहिला हामीले यहाँ नलहरू राखिन्थ्यो माच बनाएर, अहिले चाहिँ यस्तो भएछ है।
मेरो कसले भन्यो के भन्थ्यो,
भैया काट्न निक्लिनु अरे है। अझै प्यायो भने
मेरो बाख्रा खोर है यो चाहिँ फाइनल्ली। नाति कतिवटा छ बाख्रा मेरो? ल 21वटा,
21वटा होला। ए 16
4-5वटा थियो त नि, नसकेर पाल्न नसकेर। यता छ।
13वटा
अजयले बोलाउँदै थियो मलाई, अजय चाहिँ नआउने अरे। अरे यो त बोकाहरू नाति, नाति यो बोकाहरू हो,
हजुर माउ पनि छ
यो हाम्रै बोका हो यिनीहरू।
यहाँकै सबै।
यहाँको बोकाको सेक्टर चाहिँ यहाँ रहेछ, अनि माउहरूको चाहिँ त्यता रहेछ है। ल होइन मेन यो त कहाँ कन्चिराबाट बोकाएको उहिलेको जस्तो छ त। यस्तै सुँगुरको चारो। आऊ नाति आऊ, आऊ नाति आऊ। यो चाहिँ दाईहरूको भैँसी रहेछ। नल काटौला, नल काटौला। हाम्रो घर त गाउँ त यस्तो पो जङ्गल घारीमा पो हो त नि, भए पनि बवाल हुन्छ। यताको रहनसहन बासै बेच्नु पर्यो भने कति पर्छ। ए मेरो कछिया रेठेक रेठेक काट्छु अब। ल म चाहिँ गाइस है 3 वर्षको अन्तरालमा आज नल काट्दैछु। देखिँदैछ नाति?
हजुर।
यो चाहिँ के अरे मल धेर भएर चाहिँ ढलेको।